पूर्णबहादुर तामाङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँले आगामी संसदमा देख्नै नपरोस् यो अवस्थामा किन पुग्नुभयो?
उहाँहरूको व्यवहारले गर्दाखेरि हो।
त्यो भनेको
उहाँहरूको व्यवहारिकता के देखियो भने सर्वप्रथम पहिला हामी म मन्त्री हुँदाखेरि दुईचोटिसम्म मिटिङ बसेको थियो। यो 3 करोडभन्दा सङ्घले बजेट 3 करोडभन्दा मुनि कुनै पनि बजेट नगर्ने, 3 करोड भन्दाखेरि माथिको सङ्घले गर्ने, अरू प्रदेशहरूले गर्ने भनेर उप प्रधानमन्त्री दुईटै बसेर हामीलाई म मन्त्री हुँदाखेरि धेरै कुराहरू गर्नुभयो। त्यसै प्रधानमन्त्रीज्यूसँग चैत 28 गते 81 साल चैत 28 गते दिन नि यही विषय छलफल भयो। 3 करोडभन्दा मुनि कुनै पनि नगर्ने है भन्ने कुरा गरेपछि त्यस विषयले मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो खानेपानी मन्त्री प्रदीप यादवले पनि भन्नुभयो, मैले पनि भने। हामी पहाडलाई मेरो जिल्ला रामेछापमा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64 वडा छ, 6वटा जिल्लाले घेरेको ठुलो क्षेत्र मेरो जिल्ला हो। 1,89,900 भोट छ। यसरी 3 करोडको व्यवस्था गर्दाखेरि प्रधानमन्त्रीज्यू हामीलाई 50 लाख रुपियाँले खानेपानी पुग्छ, 50-100 घरको मान्छेलाई पुग्छ, 50 लाख रुपियाँले 100 घरको मान्छेलाई सिँचाइ हुन्छ, 50 लाख रुपियाँले 100 घरको मान्छेलाई बाटो बन्छ। यसरी यसरी ठुल्ठुलो प्याकेज 3 करोड बनाउँदाखेरि हामी जिल्लालाई मार्क पर्छ, यो कुरामा म सहमत छैन भनेर मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई कुराहरू राखेँ। त्यस पछाडि मलाई 10 गते अब प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो।
हजुर।
त्यही बजेटको होला हामी त विश्वास गरे, हामीलाई पनि पार्टीबाट के दलबाट के आयो भने तपाईँले 7-7वटा प्याकेजको चाहिँ 3-3 करोडको चाहिँ जिल्लालाई बजेट दिने भयो र तपाईँहरू चाहिँ हामीलाई लेखेर दिनुहोस् भनेपछि हामीले 7वटा प्याकेज 3 करोडभन्दा माथि 3 करोडको गरेर हामीले 7वटा प्याकेज 21 करोडको हामीले पनि सबै सांसदहरूले प्रदेश के अरे राष्ट्रिय सभाको समानुपातिक हामी प्रत्यक्ष तिनै हामी टोली सांसदहरूले सबले लेखेर दियो।
हो।
त्यस पछाडि बजेट भाषण गर्ने बेलामा त 2 लाख 50 हजार 40 लाख त्यस्तो खालको बजेट सानो सबै बजेटहरू बनायो। कसले बनायो भन्दाखेरि त अर्थमन्त्रीले बनायो,
हो।
उप प्रधानमन्त्रीले बनायो। अनि हामी गर्यो भन्दाखेरि 5वटा प्याकेज दियो। हामीले विकास ठाउँमा 5वटा प्याकेज हामीलाई 3-3 करोडको दियो मेरो रामेछापमा। कमसेकम रामेछापमा 15 करोडको 5वटा प्याकेज दिनु भन्दाखेरि त हामीले नि कमसेकम 20 लाख 50 लाख 40 लाखको दिएको भए त करिब करिब मेरो जिल्लामा नि 15 करोडले त मैले सबै चाहिँ त्यहाँको मेरो जनताहरूलाई चित्त बुझाउन सकिन्थ्यो होला नि त, सकिँदैन होला।
तर अहिले ठुला जस्तो सरकारले अहिले चाहिँ ठुला जो चाहिँ गेम चेन्जर योजनाहरू छन् तिनीहरूलाई हामीले प्राथमिकता राखेर काम गर्छौँ भन्दा त तिनीहरूले त पर्याप्त बजेट पाउन सकेका छैन। जिल्लामा कम बजेट जानु स्वाभाविक देखिन्छ, किनभने यहाँको जिल्लामा पनि यहाँले भने जस्तो जाँदै नगएको त होइन, 84 करोड रुपियाँ त यहाँको जिल्लाले पनि विभिन्न योजनामा पाएको छ। यो कम भयो त्यो बेग्लै कुरा हो।
कुन तपाईँले कुन मन्त्रालय 84 करोड भन्नुभयो तपाईँले?
यहाँको जिल्लामा उप प्रधानमन्त्री ज्यूको मन्त्रालयबाट 84 करोड रुपियाँ त गएको छ त होइन?
तपाईँले के सुन्नुहोस् भने यो अहिले थाहा रेडियो सुन्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले 84 करोड पैसा कस्तो गएको भने तपाईँले कतिवटा जिल्ला हेर्छ रामेछाप सहरी विकासले? 4वटा जिल्ला हेर्छ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली। यो 84 करोड पैसा के को गएको हो भन्दाखेरि 4वटा जिल्लाको दायित्व पूर्ण भुक्तानीको लागि गएको यो 84 करोड पैसाहरू।
त्यो पनि त अधुरा रहेका कामहरू पुरा गर्ने भन्ने त होला नि।
84 करोड पुरा गर्नलाई 84 करोड त्यो दायित्व हो। त्यो चाहे प्रकाशमान आउन्, चाहे गणेशमान आउन्, चाहे त्यो चाहिँ जुन मान आउन्, त्यो पैसा रेगुलर जाने पैसा हो।
गणेशमान त आउँदैनन्।
त्यो पैसा भनेको पुरानो जुन हाम्रो अहिले प्रधानमन्त्रीज्यूले 74मा है कहिले चाहिँ बालोटारबाट नै त्यो चाहिँ 1500 बेडको चाहिँ 753मा रणनीति सडक मान्नेहरूको रणनीति सडकहरू भनेर चाहिँ एउटा एकचोटि गर्नुभएको थियो नि, यहाँले थाहा होला त।
हो।
हो, त्यो पैसा रणनीति पैसाहरू गएको 84 करोड पैसा होइन 90 नै करोड गयो होला।
तर सहरी विकासको हिसाब किताब चाहिँ के रहेछ भने रामेछाप जिल्लाको जनसङ्ख्या भनेको कुल जनसङ्ख्याको 0.8% हो र मन्त्रालयलाई चाहिँ त्यसमा 0.7% कुल बजेटको त विनियोजन गरेकै छ, त के चाहियो तपाईँलाई भन्ने प्रश्न रहेछ क्या।
तर के पैसा होइन, सुन्नुहोस्, त्यो होइन, त्यो गलत कुरा हो। हामीले के थियो भन्दाखेरि हामीले नयाँ दिनु पर्यो, 82-83 बजेट दिनु पर्यो। अरू जिल्लामा 82-83 बजेट चाहिँ दिनु नसकिने, मेरो जिल्लाले नदिने, अरूले दिने, अरूले किन दियो 82-83 नयाँ बजेट? मेरो उप प्रधानमन्त्री प्रकाश मान सिंहसँग मेरो यो गुनासो हो। त्यो रेगुलर जाने पैसा चारवटा जिल्ला हेर्ने पैसा हो त्यो। त्यो पैसा त पुरानो भुक्तानी दिनु पर्यो, पुरानो काम गरिराखेको छ। चारवटा जिल्लालाई चाहिँ पुरानो भुक्तानी दिने पैसा गएको 80 81 81 82 को सम्पूर्ण त्यो भुक्तानी पेमेन्ट भुक्तानीहरू। नभए तपाईँले एउटा नम्बर टिप्नुहोस्, तपाईँले 98 5 40 40 518 चाहिँ आयोजना प्रमुखको नम्बर हो रामेछापको सहरी विकासको। उहाँलाई सोध्नुहोस्, उहाँलाई सोधेर के हो त नयाँ बजेट भनेको? मैले हालेको त उहाँ हामीले रोज्नु दिएको त प्रकाश मानजीलाई उसको गन्तीमा आउँदैन नि, हामीलाई त राज्यले दिएको कुरा हो नि त्यो, होइन र?
हो।
अनि नयाँ बजेट भनेको पुष्पलाल पार्क भन्ने ठाउँमा 70 लाख छ, एउटा स्मार्ट सिटी बनाउने भनेर 3 करोड रुपियाँ छ नयाँ नयाँ पैसा, 82-83को 82-83को पैसा।
हजुर। यहाँको अलिक बढी गुनासो चाहिँ मेरो राज्यमन्त्री फुत्काइदिइहाले, कुलमान घिसिङको समर्थन गरे बापत पुरस्कार दिए मलाई, म भएको भए अलिक बढी मेरो जिल्लामा पैसा हाल्थेँ, म मन्त्री हुन पाइनँ भन्ने हो।
हजुर, होइन होइन, त्यस्तो त्यो सुन्नुहोस्, त्यो मन्त्री हटेर रिसाउने कुरा पनि हुँदैन, मन्त्री भएर खुसी हुने कुरो पनि हुँदैन। हेर्नुहोस्,
त्यो यहाँकै अभिव्यक्तिले देखाएको हुनाले मैले प्रश्न गरेको।
त्यो अभिव्यक्तिले देखाएको होइन। मैले के देखाएको भन्दाखेरि प्रत्येक जिल्लामा 77 जिल्लामा बजेट दामाशैली जानु पर्यो,
हो।
दलीय हिसाबले जानु पर्यो। अनि आज आफ्नो हामी कर तिरेर, हाम्रो जनताले कर तिरेर पैसा प्रकाश मानले खुसीले हाल्नु पाउने, आफ्नो क्षेत्रमा चाहिँ पैसा बजेट हाल्नु पाउने, विष्णु पौडेलले कर उठाएर गरेको पैसा विष्णु पौडेलको चाहिँ क्षेत्रमा चाहिँ बजेट बेसी लानुपर्ने, प्रधानमन्त्रीज्यूमा प्रधानमन्त्रीले बेसी लानुपर्ने, हाम्रो पार्टी सभापतिले लानुपर्ने, अनि अरू जनता के गरेर बस्ने ल भन्नुहोस्? अरू जनताले त्यहाँ चाहिँदैन विकासको लागि। मेरो गुनासो के हो भने राज्य बनाउनु पर्छ भन्ने मेरो गुनासो हो।
भनेको
राज्यको आवश्यकता छ, राज्यमा जनताले उठाएको पैसा जनता घर पुगोस्, जनताले विकास पाओस्। मेरो एक त मन्त्री हट्यो,
यहाँले मन्त्रीको जिम्मेवारी
हटाएर आफ्नो ठाउँमा छ, हेर्नुहोस् त्यो कुरा हो।
छोडेपछि कङ्ग्रेस एमालेसँग सरकारमा बस्नु भनेको चाहिँ जानी जानी मुसाको विष खानु हो भन्नुभएको थियो। अहिले बल्ल विष खाए जस्तो अनुभूति यहाँलाई भए जस्तो लाग्यो। त्यति बेला त अमृतै खाइरहनु भएको थियो होइन?
त्यो कुरा अहिले पनि हिजो हाम्रो पार्टी सभापतिले पनि निकै गुनासोहरू गरेका छ अरे भन्ने सुनेको छु यो सरकारसँग।
हो।
प्रधानमन्त्रीले हिजो चाहिँ के अरे प्रधानमन्त्रीलाई पनि फोन गरेर हिजो 4 बजे र विष्णु पौडेललाई फोन गरेर र हाम्रो प्रमुख सचेतकलाई नि फोन त्यहीँ हाउसमै आफ्नो शेरबहादुर दाईको कोठामा बसेर निकै आक्रोश भयो, के भयो त यो, किन यसो भयो त भन्ने कुरा हाम्रो शेरबहादुर दाईले पनि राख्नुभयो अरे हिजो भन्ने कुरो मैले सुनेँ।
तर शेरबहादुर दाईले यहाँको विषय, यहाँको गुनासो अर्थमन्त्री कहाँ राख्नु भएको छैन।
होइन, त्यो राख्नुपर्छ भन्ने पनि छैन। मेरो गुनासो राख्नु, शेरबहादुरले राख्नुहोस् भनेर मैले गुनासो गरेकै नि होइन। मैले त मेरो
उहाँले त टेक एन्ड पे चाहिँ हुनु भएन भनेर भन्नुभयो, यहाँको गुनासो राख्नु भएको छैन उहाँले।
होइन, सुन्नुहोस् न, यस्तै यस्तै कुराहरू त हो नि। बाहना के पाउँछ, बाहना खोज्ने त हो नि। ज्वरो नआए त सिटामोल खान मिल्दैन।
मिल्दैन।
यस्तै यस्तै हाम्रै केसहरूले गर्दा आएको छ। यस्तै विकास एकतिर लाने, बजेटको व्यवस्था गर्ने, आफ्नो क्षेत्रमा लाने, आफ्नो जिल्लामा लाने, त्यो कारणले गर्दा सिटामोल ज्वरो आउनु सुरु भएको छ। अब शेरबहादुरले सिटामोल कहिलेतिर खोजिन्छ यो सरकारलाई।
जस्तो यहाँको संसदको अभिव्यक्ति सामान्य रूपमा पनि सुन्ने हो भने अलिक चाहिँ प्रकाशमान मन्त्रीज्यू विरुद्ध अलिक बढी चाहिँ यहाँको कटाक्ष देखिन्छ। त्यो कहाँसम्म भने त्यो सामान्य कटाक्ष बजेट परेन भन्ने सबैजसो सांसदहरूको गुनासो छ, यहाँको पनि स्वाभाविक रूपमा हुने नै भयो। एउटा सांसदले आफ्नो निर्वाचन क्षेत्रमा बढी विकास होस् भन्ने चाहन्छ, स्वाभाविक कुरा हो। तर अलिक बढी चाहिँ प्रकाशमान सिंह विरुद्ध चाहिँ यहाँ नत्र 15औं महाधिवेशनमा हेरौँला देखाइदिन्छु, तपाईँ सभापति हुनुपर्ने मान्छे गणेशमानको सबै कुराहरू यहाँले बिर्सिनुभयो, 15औं महाधिवेशनमा देखाउँछु भन्नेसम्मका अभिव्यक्ति जुन दिनुभयो नि, त्यो भनेको त अलिक बढी बजेट भन्दा पनि व्यक्तिगत टकरावका कारणले तपाईँ त्यसको आगो संसदमा उकाल्नुभयो भन्ने जस्तो देखिन्छ नि।
तपाईँले राम्रो राम्रो मलाई प्रश्न दिनुभयो, तपाईँलाई धन्यवाद। के हो भने प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको टिम लिडर भएर उप प्रधानमन्त्री गएको होइन त।
हो।
कसै पनि मान्नेहरूले उहाँहरूप्रति अथवा शेरबहादुर दाईपट्टि अथवा चाहिँ शेखर दाईपट्टि अथवा हाम्रो महामन्त्रीहरूपट्टि अथवा कुनैले पनि मान्नेहरूले यो कुराहरू बोल्नु सक्नु भएको थिएन, उहाँहरू डराएर बोल्नु नसकेको हो।
ए।
मैले किन बोल्यो भने तपाईँ टिम लिडर नि, नेपाली काङ्ग्रेसको टिम लिडरले भनेर चाहिँ उप प्रधानमन्त्री जानुभएको, तपाईँले किन पार गर्नु सकेन? बजेटको विषयमा किन सबै दलीय सिस्टमले बाँड्नु सकेन? तपाईँले स्वतन्त्र जिल्लामा किन चाहिँ बजेटको लागि चाहिँ तपाईँले चाहिँ अब बढ्नु सकेन? आफूले मैले यो के हो भन्दाखेरि नेपाली काङ्ग्रेस बचाउन लागि बीपी कोइरालाले, यहाँ मेरो अगाडि फोटो छ, बीपी कोइराला यहाँ चाहिँ बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान, कृष्णप्रसाद भण्डारी, गिरिजा प्रसाद, सुशील कोइराला, मेरो अगाडि फोटो छ, हेर्नुहोस्। यहाँले सुनिरहनु भएको थियो बोलेको कुराहरू।
हो।
यो पार्टी यस्तै तरिकाले आज प्रकाशमान टिम लिडर भएर जाने, पार्टीलाई चाहिँ कुनै पनि बजेट नराख्ने, कतै पनि केही नसोध्ने, आफ्नो खुसीले काम गर्ने, आफ्नो जिल्लामा बजेट लाने, आफ्नो क्षेत्रमा बजेट लाने, आफ्नो परिवारहरूलाई चाहिँ सबै समेट्ने, अनि फेरि अर्को जला नेपाली काङ्ग्रेसको टिम लिडर भएर त्यही तरिका गर्दाखेरि नेपाली काङ्ग्रेस अब सिद्धिनु लाग्यो। नेपाली काङ्ग्रेस बचाउनु र यो देशमा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, यो पार्टीले ल्याएको बहुदलीय व्यवस्था ल्याएको पार्टी, यो पार्टीलाई मार्नु हुन्न भन्ने मैले उहाँहरूको लागि विरोध गरिदिए हो, खुलेर विरोध गरे हो फेरि हो।
त्यसो हो कि यहाँ जतिको मान्यज्यूले जति स्पष्ट कुरा यसरी गरिरहनु भएको छ नि खुलेर, एउटा कुरा अझै स्पष्ट भएर बताइदिनुहोस् न, किनभने अझै स्पष्ट आम श्रोताहरूले पनि हुनुहुन्छ कि जिल्लामा बजेट त ठिकै ठिकै परेको हो, अलिक कमै पनि पर्यो मानिदिउँ, तर मोरङको सुन्दर हरैचामा एउटा 13 किलोमिटरको सडक बन्दै थियो, त्यहाँ यहाँको कम्पनी 2076 सालमै त्यो सडक बनाउन भनेर ठेक्का पायो, समयमै काम सुरु गर्नु भएन, तपाईँको कम्पनी कालो सूचीमा पर्यो।
हजुर हजुर
त्यसपछि पत्नीको नामबाट KCCPL भन्ने एउटा कम्पनी दर्ता गर्नुभयो, त्यो कम्पनीलाई फेरि त्यही अल्पत्र पारेको ठेक्का पार्नका लागि मन्त्रालय पुग्नुभयो, मन्त्रीज्यूले दिनु भएन अनि तपाईँ आगो बन्नुभयो।
यो गलत कुरा हो। सोच्नुहोस्, कुनै मन्त्रीले अहिले ठेक्का पट्टा विषयमा कुनै मन्त्रीले म्याद थप्ने अधिकार छैन, कुनै मन्त्रीले ठेक्का दिने अधिकार छैन। मेरो कम्पनीमा 13औं संशोधनको म्याद हुँदा हुँदा म्याद थपिदिएको छैन कानुनी रूपमा।
हो।
म्याद हुँदा हुँदा 13 अहिले 14औं संशोधनमा पनि सरकारले फेरि म्याद थपेर काम गराउनुपर्छ भन्ने कुरामा लागेको छ। के हो भन्दाखेरि मेरो कम्पनीले 8 करोड रुपियाँ भुक्तानी पाउने आज 4 वर्ष भयो भुक्तानी दिएको छैन। भुक्तानी नदिएपछि म्याद पनि थपिदिएको छैन। हामीले समयमा ब्याङ्क ग्यारेन्टी पुऱ्याइदिएको छ, इन्सुरेन्स पुऱ्याइदिएको छ। त्यहाँ कस्तो भने कर्मचारी कर्मचारीको लडाइँले गर्दाखेरि म्याद थपिदिएन। कर्मचारी के हो भन्दाखेरि सीता गुरुङको पालामा सहरी विकास मन्त्री हुँदाखेरि एउटा डिजी थियो, महानिर्देशक थियो। सीता गुरुङ हट्ने साथै हाम्रो चाहिँ बुढा गयो, हाम्रो चाहिँ धनबहादुर बुढा जानुभयो। धनबहादुर बुढा जाने साथै सीता गुरुङले राखेको चाहिँ महानिर्देशकलाई तुरुन्तै हटाइदिनु भयो। म हटेपछि किन चाहिँ मैले चाहिँ यो म्याद थप्ने भन्ने कुरा कर्मचारीको लडाइँले गर्दाखेरि हामीलाई कालो सूचीमा हालेको। हामीले कालो सूचीमा हालेपछि हाम्रो कम्पनीले स्टे अर्डर ल्याएर अहिले हामी मुद्दामा, सर्वोच्च मुद्दामा छ। हाम्रो पैसा 8 करोड, तपाईँलाई बिल भरपाई प्रमाण सही छ भने म तपाईँलाई कहिले चाहियो तपाईँलाई म उपलब्ध गराइदिन्छु।
तर यहाँमाथि यहाँले जतिसुकै दाबी गरे तापनि एउटा यो मोरङको विषय भयो, यहाँले त पोखरामा त्यस्तै गर्ने, सुनसरीमा गएर त्यस्तै गर्ने, सुर्खेतमा गएर त्यस्तै गर्ने, मोबिलाइजेसन रकम लिएर सम्पर्कविहीन हुने, यस्ता प्रश्न त एक ठाउँमा मात्रै हो र मान्यज्यू?
होइन, काम यस्तो हेर्नुहोस्, सुन्नु, त्यो गलत कुरा हो। हामीले सबै ठाउँमा हामीले काम गरेका छु, सबै ठाउँमा आफ्नो समयभित्र म्याद थपभित्र काम गर्दैछु, गरेको छु। हाम्रो कामहरू करिब करिब अब हाम्रो काम करिब करिब 40% जति, एभरेजमा हाम्रो 32% जति हाम्रो काम बाँकी छ। सरकारले फेरि 14औं संशोधन हामीलाई थपिदिएको छ। थपेकोमा हामी फागुन चैतसम्ममा हाम्रो कम्पनीबाट जुन अधुरो कामहरू यो कस्तो भन्छ भने जोइन्ट भेन्चरमा लगेको पार्टीहरूले हो। जोइन्ट भेन्चर सबै हाम्रो चाहिँ सेकेन्ड पार्टीहरू हाम्रो चाहिँ बाहिर हिँडिदिनु भयो, उहाँहरू चाहिँ काम गर्नु नसकेर बिलोमा टेन्डर हालिदिनु भयो। अनि नसकेपछि हामी आफै कम्पनीले सबै कामहरू हामी एकदमै लाइनमा ल्याउँदैछौँ। अहिले पिचहरू गरिराखेको छु, ठाउँ ठाउँमा हामीले सबै कामहरू गरिराखेको छु।
यो त हरेक वर्ष भन्ने अभिव्यक्ति हो यहाँको, फेरि अर्को वर्ष अल्पत्र परिहाल्छ।
होइन, अर्को वर्ष अल्पत्र सरकारले म्याच थपेर लिस्टमा जान्छ, कालो सूचीमा जान्छ, धरोटी राखेको छ। त्यसै त राज्यले यो कन्स्ट्रक्सन कम्पनीहरूले दिएको छैन नि पैसा।
अर्को कम्पनी खोल्छु फेरि दबाब दिन्छु भन्नुहोस् न।
त्यस्तो दबाब कम्पनीले धरोटी राखेको छ, ब्याङ्क ग्यारेन्टी राखेको छ, सम्पत्ति राखेर चाहिँ गरिराखेको छ। त्यसै सरकारले आएर ल तँलाई काम दिएको छौ भनेर भएको छैन नि त कम्पनी काममा त।
यहाँले साँच्चै काङ्ग्रेस पार्टी बनोस्, यहाँले अघि भन्नुभयो नि काङ्ग्रेस पार्टी सकिन्छ यस्ता गतिविधिले भन्नुभयो नि, यदि साँच्चै तपाईँलाई काङ्ग्रेसको माया हो भने आज बजेट पास हुँदैछ अनि त्यहाँ चाहिँ विपक्षमा मतदान त परै जाओस्, तटस्थ पनि बस्ने होइन भनेर यहाँको पार्टीले व्हिप जारी गरिसक्यो, मोबाइलमा म्यासेज आएको होला। यदि साँच्चै यहाँले विरोध गर्नुभएको र थिति बसाल्न खोज्नुभएको भने त्यसको विपक्षमा मतदान गर्न सक्नुहुन्छ?
होइन, हामीलाई भनिदिएको खबर। म व्हिप जारी गरेको पार्टी हो। पार्टीमा मैले यहाँ भन्दाखेरि अब बोल्ने ठाउँ छैन। पार्टी बचाउनु पर्छ, पार्टी बिग्रियो भनेर मैले प्रकाश मान्छु, आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। उहाँ टिम लिडर हो अहिले यो मन्त्रीमण्डलको, यो टिम लिडरले बिगार्नुहुन्न भन्ने कुरा मेरो उहाँसँग गुनासो हो। पार्टी बिगार्नुहुन्न भन्ने कुरा हो। व्हिप जारी भएको छ, म गएर बजेटको व्यवस्थामा म पार्टीको व्हिपमा मैले मान्नुपर्छ।
यहाँले र हामीले पनि सबैले आदर्श मान्ने व्यक्तिले यसरी लुसुक्क परेर भोट हालेका थिएनन्, त्यति बेला पार्टी छोडेका थिए गणेश मानले।
छोड्नु भएको सुनेको थिएँ मैले पनि।
अब जस्तो अहिले यहाँले चाहिँ सरकारबाट बाहिरिसके पश्चात भन्नुभएको थियो नि, एमाले र काङ्ग्रेसको सरकारमा बस्नु भनेको जानी जानी मुसाको विष खानु हो, त्योभन्दा बढी विष खानु भनेको जनताले हो भनेर भन्नुभएको थियो। अहिले धेरै विषयमा कङ्ग्रेस र एमालेका बीचमा अलिक असामञ्जस्यता जस्तो, अलिक के के नमिले जस्तो, घरिघरि विवाद आइरहने, घरि विधेयकमा विवाद आएको छ, घरि बजेटमा विवाद आएको छ, घरि कार्यशैलीमा विवाद आएको छ। यो बजेट लगत्तै सरकार यताउति हुने सम्भावना के देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ शेरबहादुर देउवालाई सोध्नुपर्छ, मलाई सोधेर हुँदैन।
शेरबहादुर देउवासँग कुरा भएको छ यहाँको?
छैन, हिजो नेपाल भने त्यति बोलाएको छैन, बोलाएर बोलाएको पनि छैन, म गएको पनि छैन।
बोलाउनु भएको छैन?
हिजो भेट भयो।
संसदमा यहाँले त्यो अभिव्यक्ति दिइसकेपछि त्यो भनेको संसदीय दलमा समेत नबोल्ने अभिव्यक्ति हो, तपाईँलाई कारवाहीको तयारी छ अरे स्पष्टीकरण सोध्ने, त्यही भएर बोलाउनु भएको छैन भनेको
मलाई स्पष्टीकरण मात्र होइन कि पार्टीले मलाई अहिले राजीनामा दिए त चाहिँ काम छैन, तेरो काम छैन भने अहिले लगेर एक घन्टामा त्यो बजेटमै जान्न, अहिले राजीनामा दिनु सक्नुहुन्छ, जानुहोस् भन्नुहोस् उहाँलाई।
सांसदबाट पनि।
सांसद सक्रिय सदस्यबाट पनि दिइदिन्छु उहाँले, त्यो काम छैन ल फिर्ता आइज, तँलाई चाहिँ हाम्रो पार्टीबाट निष्कासन हुन्छ भन्यो भने सक्रिय सदस्यबाट राजीनामा दिनु तयारी।
तर देउबा दाईले त यहाँलाई त प्र्याङ्क गर्नु हुँदो रहेछ जहिले।
मलाई सोध्नु
जति बेला राज्यमन्त्रीबाट हटाउनु भयो त्यति बेला देउबा दाईले नभनेसम्म म त छोड्दिनँ भन्नुभएको थियो।
हजुर हजुर
तपाईँलाई हटाउने मुख्य पात्र भनेकै देउबा परिवार रहेछ।
होइन, होला उहाँहरूको कुरा खै उहाँहरूले मलाई सुनाउनु भएको छैन, तर अहिले जुन हिसाब हेर्दाखेरि देउवाले हटाएको त भन्नु मिल्दैन। हेर्नुहोस्, अधिकार छैन उहाँसँग, उहाँले मलाई बोलाउने अधिकार चाहिँ उहाँले हो होइन, हटाउनु प्रधानमन्त्रीज्यूले हटाएको भन्नुपर्छ मैले।
हो, त्यही देउबाले भनेपछि नै हटाउनु भएको हो नि। मेरो मन्त्रीलाई फिर्ता पठाउनुहोस् भनेर त उहाँले भन्नुहुन्छ नि।
त्यो अब त्यो उहाँहरू अथवा देउवा जान्ला अथवा ओली जान्ला, त्यो उहाँहरूको कुरा अर्को कुरा त्यो। अर्को मेरो भनाइ के भने अब आज 10 गते होइन,
हो
अब असार 81 साल असार 31 गते यो सरकार गठबन्धन बने हो।
हो, एक वर्ष पुग्दैछ।
आज भोलि पोहोर असारको 10-11 गतेतिर बजेट पास भएपछि 17 गतेबाट सुरु भएको यो सरकार ढल्लालाई ढलायो।
हो।
यो सरकारले अब एक वर्ष पुग्नलाई अब 10 दिन 20 दिन बाँकी छ, 21 दिन बाँकी छ। यो सरकारको नीति के थियो गठबन्धनको? हाम्रो पार्टी सभापति शेरबहादुर देउवा र केपी ओलीको बाहिर सुनेको कुरा, संविधान संशोधन गर्ने,
हो।
7 बुँदे सहमतिमा संशोधन सहमति गर्ने, हरेक चिज अब टिआरसी सिआरसी सारा यो गर्ने भनेर उहाँहरूले यो कुरामा सहमति भएर सरकार प्रचण्ड सरकारलाई ढालेर केपी ओली सरकार बनेको होइन त।
हो।
खै त अहिलेसम्म दुईटा विधेयक अध्यादेशबाट ल्याएर खै पास भयो त? भएन। दुईटैको सरकार छ। यो सरकार अहिले गठबन्धन सरकार हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो पार्टीको नेता, हाम्रो संसदीय दलको नेता शेरबहादुर देउवा के गरिबसेको छ त एक वर्षसम्म? कुन चाहिँ अगाडि उहाँहरूले कुरा बढायो 7 बुँदे सहमतिको? अनि के 7 बुँदे
त्यो भनेको रासोपा र माओवादीहरूले अहिले पनि प्रयत्न गरिरहेछन् रे, त्यही असार 17 गतेको शुभ साइत कुरेर बस्नु भएको हो काङ्ग्रेसको इतर पक्ष।
त्यो चाहिँ अब मैले त्यो मेरो हैसियत माथि सोध्नुभयो तपाईँले, त्यो मेरो हैसियत त्यो कुरामा छैन।
सांसदहरू त लाग्नु भएको छ नि अहिले।
म यो सरकार ढले भने सबभन्दा पहिलो खुसी हुने मान्छे म। किन भन्नुहोस् न, मन्त्रीबाट हटाएर होइन,
अनि
देश बनाउने, राज्यमा स्वतन्त्र जिल्लामा चाहिँ राम्रो काम गर्ने, सुखी नेपाल, समृद्धि नेपाल बनाउने भनेर यो दुईटा पार्टी यत्रो चाहिँ एउटाले एउटा पार्टी सिद्धाउने, काङ्ग्रेस सिधै एमाले बन्ने, एमाले सिधै काङ्ग्रेस बन्ने जस्तो पार्टी मिलेर अब देशमा सुखी नेपाल, समृद्धि नेपाल बनाउँछ भनेर मैले ठुलो आशा गरेँ। तपाईँले पनि ठुलो आशा गर्नुभएको थियो होला, खै त आशा अहिलेसम्म के भयो भन्नुहोस् न?
हो।
के देखायो यो दुईटा शेरबहादुर देउवा र केपी ओलीले के देखायो देशको लागि, जनताको लागि? ल देखाउनुहोस् मलाई, ल एउटा शब्द ल्याउनुहोस् त, के गर्यो, के बनायो, नयाँ काम के गर्यो, अब के गर्ने, अब कहिले गर्ने, आज हो कि भोलि हो?
हो।
एउटा उखान छ नि,
हजुर।
कुखुराले के भन्छ अरे भन्दाखेरि सुक्खा भएमा दिशा गर्नु छ, आज छ कि भोलि छ भन्छ अरे के कुखुराले। पहाडे उखान छ नि, एक वर्ष भइसक्यो, आज ढल्ने कि भोलि ढल्ने सरकार थाहा छैन, अनि के बनाउने?
हस्, जे जस्तो भए पनि, जति विरोध गरिए पनि, जति विपक्षमा बोले पनि मतदान चाहिँ पक्षमै गरिन्छ होइन त बजेटको।
यस्तो तरिकाले त्यो गर्नुपर्छ। मेरो एउटा दायित्व, पार्टीको एउटा म सिपाही हुँ, पार्टीले निर्देशन दिएको कुरामा मैले बजेटको कुरामा मैले आफ्नो कुरा राख्ने कुराहरू राखिसकेको छु। यो राख्दाखेरि के हो भन्दाखेरि कमसे कम आगुमको पालोमा 82, 83, अब सिधै 83 84को पालोमा यस्तो खालको मन्त्रीहरूले, विकास मन्त्रीहरूले, भौतिक मन्त्री, ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, खानेपानी मन्त्री, यस्तो खालको चाहिँ सहरी साह्रै यस्तो विकास मन्त्रीहरूले यस्तो काम नगरोस्, जुनसुकै पार्टीको होस्, चाहे सबै पार्टीको होस्, यस्तो खालको बदमास मन्त्रीहरू यो देशमा नबन्नुहोस् भने मैले चाहिँ यसको लागि, देशको लागि प्रतिकार गरेँ।
83 84। खबरदारी पनि हो।
मैले यति प्रतिकार गर्दाखेरि कुनै पनि नेपाली काङ्ग्रेसले मलाई कारवाही गर्यो भने कारवाही भोग्नुलाई तयारी भएर बसेको छु।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
ल साह्रै सबैलाई जय नेपाल, नमस्कार।